ल।
ए।
वाउ, सबै एकै ठाउँमा। ल, माछा आयो, आठवटा माछा फ्राई हेर्नु है त। दामी यार, दामी। वाउ।
राईमाले गाउँ छोडेर साउमाले माछा र भात खायो होइन? ड्याङ्गी ड्याङ्गी। ल है त।
ल है त।
ल ए साथीभाइ हो।
सुरु। ल सुरु हानौँ, सुरु हानौँ। आमामामामा।
मेरो भाउको सम्पत्ति खाएँ त मैले।
बाँकीको अवस्था।
हजुर।
वाउ।
तर यसको त आँखा चलिरहेको छ, के भएको पिली पिली न रक्सी भनेर म त भूत देखेँ, एकदम डराउने मान्छे।
हँ? डराउ मान्छे।
माछाको आँखा पिली पिली हुँदा साह्रै भइदियो। धन्नै म त कुलीलाई ठोक्यो, धन्नै म त कुलीलाई ठोक्यो।
ल माछाहरू छान्नु तपाईँहरू, कुन कुन मनपर्छ? हेर्दा त सर्प जस्तो जस्तो देख्छ। रोड खतम छ यतातिर। यस्तो छ। हट, डेन्जरै छ यो ठाउँ चाहिँ। हेर्नु, आमामामामा, यो रसै हो।
म ट्याक्सी कि त यहाँ?
म ट्याक्सी।
ट्याक्सी, अर्को ट्याक्सी अलिकति अगाडि यहाँ पार्किङ नमिल्दा ट्याक्सी एउटा अगाडि गएको छ।
तङ्गुवा न तङ्गुवा। प्रङ्कनाङ। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। र म अलिकति बिरामी, अब यस्तै यस्तै हो होइन, भोइस मात्रै अलिकति चेन्ज भएको छैन। सो आज चाहिँ हामी माछा खाने ठाउँमा माछा खान जाऊँ भनेर। आमा आउनु।
ए।
ल अब कहाँ जाने हो भन्नु दर्शकलाई मैले भने।
ल हाम्रो दर्शकहरू, हामी चाहिँ मिनी बसमा हिँड्ने बानी परेर तिमीलाई त त्यो पारिपट्टि चाहिँ मिनी बस चाहिँ ड्राइभर चाहिँ दुईजना अगाडि हिँड्दैछ होइन, पेसेन्जर अलि यतै आइपुगेछ।
उ त्यो हो।
हामी आज सिजागाउँको चाहिँ ऱ्याम्बो टाउट खानलाई आज मामा भान्जीलाई मैले इन्भाइट अनि चट्टै माछा खाएर यो जाडो मौसम पनि मनाएर आउने हिसाबले हामी हिँड्दैछौँ।
अनि आज कहाँ जाने हो? हजुर हजुर। हिँड्दैछौँ। अनि
कोही साथीहरू चाहिँ इच्छा भएमा स्याङको माछा 1200मा फ्री,
बार्पा गाउँ छे फ्री 1200मा।
पर किलो 1200मा फ्री।
अब यता के के हुन्छ म देखाउँछु, माछाहरू कस्तो हुन्छ भनेर है बार्पाको। सो किप वाचिङ, हेर्दै गर्नुहोला। गाईहरू हेर्नुहोस्, यहाँ रहेछ हाम्रो दाईहरूको गोठ। अघि नै बाटोमा भेटेको भाउजू र दाईको गोठ। ठाउँहरू हेर्नुहोस्, यस्तो हुँदैछ। हामी चाहिँ यहाँ के भन्ने ठाउँ हो बिर्सेँ मैले। यहाँ चाहिँ बहिनीहरू गिटी कुट्नेहरू भइरहेको रहेछ, गिटी कुट्ने काम भइरहेको रहेछ उनीहरू। हामी अहिले ओम्रा आइपुग्न आँट्यो। ऊ त्यो हो ओम्रा चाहिँ। यहाँ हेर्नु त कस्तो दामी ढुङ्गा, आमामामामामा सही छ क्या यो, कसरी उस बनायो होला, अझै पनि निकाल्छ होला यो ढुङ्गाहरू। हाम्रो टोलीहरू देख्न सकिन्छ, ऊ त्यहाँबाट आउँदै हुनुहुन्छ।
एउटा विदेशी नागरिक हेलारी भन्ने होइन, अनि निजा स्कुलमा पुरै हुँदा मिङ हाम्रो तेन्जिङ शेर्पाले चढे हिमाल चुचुरा भन्ने गीतहरू पनि थियो त।
है फिसिङबाट जाउँ है।
फिसिङबाट स्टार्टिङ ल पहिला ननङ्ग त चाहिँ इन्डियनले ल तिम्रै भरोसामा यो ज्यान हस्तान्तरण गर्दैछु।
खब्रा हस्तान्तरण गर्दैछु। छेजाङ रेनबो ट्राउट फार्म बार्पा। ल है त। अभि हेलो हेलो कलु, ओ my या कुलु कत्रो ठुलो यार। हाई हाई हाई, खर फच अहिले कत्रो ठुलो यार।
आइज यहाँ, यहाँ आइज, म आइज।
ओ मा कोरा क्या बेसै ठुलो रहेछ है।
यहाँ माछा चलाउने मान्छेको मोटरसाइकल।
मोटरसाइकल। ल ट्राउट फिस।
ल माछाहरू छान्नु तपाईँहरू कुन कुन मनपर्छ? हेर्दा त सर्प जस्तो जस्तो देख्छ, मलाई त कस्तो लाग्यो। हेर्नु त सर्प जस्तो देखाएको छ है। जाल ल्यायो।
यो अमेरिकाबाट ल्याएको ब्याट हो क्या?
त्यहाँनिर मुदा सँग खुइङ्गुया आयो, थाम्नु थाम्नु।
अब सिमला मान्छे समाउनु सक्दैन क्या। खनाउने तरिका फेरि वासी ल ल
आयो कति आयो? खै खै आयो खै हेर लौ न एउटा एउटा आयो।
पऱ्यो अनि अलिक पतिलो परेन।
त्यहाँबाट टिप्नु न एउटा। खै आयो एउटा मात्रै, टुवटा आयो।
ल टु टू टू तिनवटा रहेछ, एउटा सानो चाहिँ छोडिदिनु पर्ने रहेछ, सानो चाहिँ छोडिदिने।
ए तिनवटा रहेछ। ल ल खन्याउनु।
ल त्यहाँ च्याउ म मच्छी त भयो है।
ल त्यहाँ
समाएको दुईवटा, तर म आफै माछा हुन पाइँदैन। ल
आयो ल।
यो लौरीहरू सिपालु हुन्छ क्या माछा। ल
अहिले चाहिँ हामी यहाँ माछा समाउने काम भइरहेछ। पहिला समाउने। उही खस्यो। उही
ल
आ पर्यो। कतिवटा आएछ? ल
कसो गरौँ यार।
ल ल समाउनु।
ल यो हाम्रो पार्पाको चाहिँ विदेशी प्रोडक्ट ऱ्याम्बो टाउट माछा।
ल
ल
ल ओइ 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 ओइ।
औ ल नासन त कसो कसो कम हम हौ।
ए
अरे त यहाँ टोडौँ। ल तर माछा त मार्ने यहाँ चाहिँ कुन चाहिँले अन्डा दिन्छ कुन चाहिँ दिँदैन त्यो छान्नुपर्ने हुन्छ।
यहाँ ल ओ
ल
खै यता
अब बिहिबार आउँछ कि शनिबार आउँछ म बुझ्दिनँ।
क्या दामी, कस्तो सर्प जस्तो छ है माछा त।
फेरि हामीले माछा स्वर्ग बुढाबुढीसँगै पठायो।
चार भयो,
चारवटा,
पाँच भयो,
पाँचवटा,
ए भान्जी,
7 8
आठवटा
9
तिमीले माछा खान जाने र
9 10
रहेछ मामा, 15वटा है।
15 यति हो।
ल आज हाम्रो खाना के अरे मासु पार्टी चाहिँ त्यो नि यहीँ राखिदिनु।
दुई
ल 15वटा माछा आज हामी खाने भयो।
सबै यहाँ कति मान्छे छ? 1 2 3 4
पुग्छ होला नि फेरि।
पुगेसँग यो खाने नपुगे यहीँ सुतिरहने।
5 6 7 मान्छेले खानु पर्छ।
ल सानो माछाहरू यहाँनिर हो। ल यस्तो भइसक्यो। ल सही बनाउने हो नि त।
हजुर, अब मेरो बाजेको यादमा मैले आज वनभोजको
ल कार्यक्रम।
कार्यक्रम राखेको, तर पुरानै शैलीमा पुरानै परम्पराको हिसाबले खानु पर्यो भन्ने हिसाब
अघि न बन्दैछ चाहिँ हामी आफै पकाएर खान्छु भन्यो भने पाउने।
जमाना ट्रेनिङ लिएर आउनु भयो रहेछ है।
तेरी यो त म पहिला चाहिँ माओवादीमा चाहिँ साथी ट्रेनिङ भएर हिँड्ने बेलामा
त्यही त। माओवादीमा जानुभएको थियो?
सबै यस्तै।
जङ्गल जङ्गलमा
हजुर प्रचण्ड मेरो काका पर्छ, त्यो भएर स्याउजारी।
त्यो काकाले लानु भएको?
हजुर
बाबुराम चाहिँ सानो बाबा फेरि
बाउराम सानो बाबा।
बाउराम चाहिँ मेरो जेठान पर्छ भन्नुपर्ने। खै यो सैनिक लाउँदा लाउँदा म हैरान भयो क्या।
त्यसो नि त
उता बास कथा पढाउने पण्डित हो हाम्रो, उसले उखान टुक्काहरू सबै चाहिँ पर्फेक्ट छ। त्यो भएर चाहिँ उहाँ चाहिँ त्यो हाम्रो पुरानो कथाहरू सुनाउने पुरेत बाजे आना पखुरा बजाएर खाने बानी परेको मान्छे। ए बिचरा के गर्ने, धेरै गर्नु हिँड्न सक्दैन नानी। अहिले हाम्रो बाजे छवटा किडनी भेटिएपछि कहाँबाट हिँड्न सक्छ। पैको
खेला नि त फेरि
पैको च्यारबा मामा नारे नारे कहाँ
नरेकै।
म छ्यार गाउँ रहेछ म है
अलिक हाल्नु पर्ने।
यहाँ म तर अलिक बाङ्गो टिङ्गो भयो त अलि।
कौन जाऊ
ओहो मामा गोजेको धेरै तरकारी।
ल
अब धेरै बनाउने मान्छे आउँछ।
अब
आयो। ल सुरु भयो हाम्रो।
यसमा चाहिँ कराई बसाल्ने, तेल हाल्ने, माछालाई एकदम
तल बसाल्ने, पानी हाल्ने, पानी हाल्ने।
माछा फ्राई गर्ने,
तयारी पोजिसनमा।
यहाँ त होइन होला नि त माछा त
यही
यही हो,
यही हो।
फ्राई गरौँ।
यही चट्ट फ्राई गर्ने अनि रिङ्गै बखु ओछ्याएर यही हो। अब सही
धेरै धेरै पनि यहीँ बसाउने।
अलिक लानु न अलि यहीँ।
आज चाहिँ माछा भ्यायो होला यता।
ल ल यहाँ मामाले फेरि के हो
अब यसो हेरेर चाहिँ सूर्यमुखी,
निर्जला ल्याएछ फेरि,
इङ्ग्लिसमा भन्नुपर्दा सनफ्लावर ओइल, त्यहाँ फेरि निर्जला छ।
त्यहाँ नि निर्जला छ।
यो गोर्खाली नाम किन चम्किएको यस्तो विधि?
के हो त्यही त
निर्जला गुरुङ चाहिँ एकदम पपुलर, तेल पोको बटाउने भयो ए तेरि भएन।
भएन, यो पपुलर रहेछ, निर्जला पपुलर रहेछ र।
अब मेरो टिचरले लेख्नुपर्ने भयो क्या अरे के होला।
ल
अब तेल कसरी हाल्ने सिक्नु पर्यो। न
तपाईँको त्यो क्याप पनि पछाडि फराउनु पऱ्यो क्या, यो भएन कि दाहिने गर्नु पऱ्यो।
के बाइने गर्नु पर्यो?
हो त्यसरी।
स्पेसली हजुरले यो माछाको चाहिँ ब्याट चाहिँ कहाँबाट ल्याउनु भएको?
कताबाट ल्याएर थाहै छैन त।
म लुवा भयो, म पहिला भए सिन्धुपाल्चोक जाउँ के भयो, कति दिनको अन्तरमा यहाँ ल्याइपुऱ्याएको?
ए सिन्धुपाल्चोकबाट। एक दिन।
कति वर्ष भयो अहिलेसम्म यहाँ हजुरले चाहिँ उत्पादन गर्नुभएको?
4 वर्ष, 4 वर्ष, 4 वर्ष।
पालन पालेको 4 वर्ष भइसक्यो है। ए भनेपछि तपाईँको वार्षिक त हुन्छ अरे 20-25 लाखको चाहिँ होइन व्यापार हुन्छ होला नि।
20-25 लाख त आउँछ होला।
कतिसम्म हुन्छ त अहिलेसम्म?
यही 15-16 लाख।
15-16 लाख वार्षिक भइरहेछ। ल अनि जागिर खुल्ला छ भने म नै आउँछ यहाँ काम गर्न। तपाईँ भ्याकेन्सी छ भने अब हेर्न नेपाल सरकारले जागिर दिँदैन मलाई, 60 वर्ष लाग्यो होइन, हजुरले यसो फर्म दिएर जोइन गराउनुहोस्।
ल
यो खोलेर धेरै राम्रो भयो है।
हामी यहाँ माछा फ्राई
म खाने म त्यहाँनिर
गर्नलाई ओइल यहाँ उस हुँदैछ है, पानी पला पला जस्तो छ। ल यो चाहिँ यस्तो भइसक्यो है अघि नै मसलाहरू सबै।
आहा ल तल म सस्या फन्ने भ्याउनु है है क्वार्टर दिया त है, क्वार्टर दिया स्याम भुलिया ए ना सदा अरे वाक्यो
छाडा म दाजु छाडा।
ना यो चाहिँ बेला बर्बाद तमले
छ्याउ लाग्दो यार, पानी पर्ला जस्तो छ। अब म त फ्राई च्योरो ल। हड्डी त्यति धेरै छैन, मलाई हड्डी भएको चाहिँ अलि डर लाग्छ, तर मिठो चाहिँ हुन्छ यो।
मुरो मिन्डाइ है।
मिल्दा होइन कि यहाँ यस्तो छ कि यहाँ खाँदै खा यहाँ सेफ्टी सेफ्टी हान्नुपर्छ कि भन्दा सेफ
लिन्न पर पर नै के उनी त्यहाँ हाँगा म मुरो नै खतै। त्यही त यो पानी चुजहरू छ अहिले छिरी अब
ल
हराउँछ हराउँछ, यो आउँदैन यो।
यसलाई
साथीहरू, मैले सुरु गरेँ यो चाइनामा ट्रेनिङ लिएको यो मैले यसरी पकाउनु पर्छ।
ल उद्घाटन गर्ने हाल्नु अब।
हेर्नुहोस् है।
आयो जाडोमा
आ
राम्रै भयो है।
माछा फ्राई गर
माछा फ्राई त
आहा
आमै कोरा खाँदैन फ्राई कि भए यहाँ खाँदैन कि भनौँ अब।
ओहो, यो मान्छेको हातको कला हो क्या।
छिरी हिँड्नु।
सुपरम्यानले भनेर सुपर फास्ट हुन्छ।
किन यसो क्या पहिला झापिदिनुपर्छ है क्या मास्टर सेफलाई।
ठुलो हुन्छ अरे क्या, अब धेरै चलाउनु हुन्न अरे होइन
उहाँले चाहिँ ठिक छ भनेर बताइदियो क्या मलाई, मर्क्यो भनेर सिकाएको होइन,
ए
होइन ठुलो
होइन फेरि मलाई बताइदिने मान्छे नै आएको छैन कि।
कसरी मलाई थपडी दिने मान्छे?
यहाँ त ओ नै छ त को पनि छैन।
माछा पर्छ।
अलि यो चाहिँ फर्काउने बेला भएको छैन अहिले।
यो अलिक
मिठो मात्रै रहेछ है, मिही अलि धेरै बढी भयो क्या।
म गाउँमा त हो माछा खान आएको, तपाईँहरूको चर्चित मेरो भान्जीसँग
पार्टी
माछा पाउँदा खोइ तपाईँको फोटो आएन त दाइ।
फोटो आएन।
त्यही त नि पानी एउटा फुत्तै निस्क्यो, छाता उडाइदियो भन्छ हेर।
लो आहा दामी भयो।
ए माछा बनाउँदा दाइ
येल्लो हुने रहेछ।
अब तपाईँ तरुण शेरबहादुरको सुटिङमा यही हान्न जानुपर्छ यसरी नै। ल दाइ ल ल।
छा वाउ पाक्यो,
यो चाहिँ पाकेको
पाकेको अवस्था।
हजुर,
वाउ
तर यसको त आँखा चलिरहेको छ, के भएको पिलिपिली
आँखा पनि चलिरहेछ त नि, आँखा चलिरहेछ।
मरेपछि नि यो
यहाँ यहाँ यो चाहिँ चलिरहेछ आँखा,
तेल पस्यो कि
त पिसाब पो होला हो भने चलिरहेको छ, आँखा चिप्लिङ चिप्लिङ भइरहेको छ।
साँच्चै नै
हेरिरहेको छु, सबैलाई दिइसक्यो होला।
ओइल हो क्या, ओइल हो
म त तर्साउनु लाग्यो भनेर
आँखा झिम्राइरहेको कि।
मामाले तेलको हो क्या मामा?
तेल पस्यो, तेल त्यहाँ
के हो अहिले रौसी लागेछ क्या हो मामा?
होइन, रक्सी भन्दैन म त भूतदेखि एकदम डराउने मान्छे।
डराउ मान्छे।
माछाको आँखा पिलिपिली हुँदा मेरो साह्रो भयो क्या, धन्नै म त कुलीलाई ठोक्यो भने।
आयो ओ आहा बास्ना मख्नु भयो।
एकछिनपछि राइमाले चाहिँ गाउँ छोड्यो, सब मैले माछा पकायो भने कि
सगु मैला, मामाको नाम चाहिँ सगु मैला भनेर चर्चित आफ्नो नामबाट।
राइमाले गाउँ छोडेर क्या, पोखरामा एउटा आलु माइला छ, आलु बेच्ने चाहिँ आलु चोक, आलु माइला चोकै भन्छ क्या उहाँ।
अँ अँ
अब पोखरा एउटा लोकल भाइले पकाउने राइमाइला थियो, त्यसले गाउँै छोड्यो रे होइन। अब सबै माइलाले बार्पाको माछा पकाउनु थाल्यो, के हुन्छ है।
कति हाँस्छ
आलु मैला
हेर्नु त, को कोलाई माछा मनपर्छ?
चोकै आलु मैला चोक भने पैसा
फ्राई माछा। मलाई त कस्तो खान मन लाग्यो।
ए
छिटो जे गर्दैन।
हाम्रो योजना यहाँ छ।
ल नाच शब्द सिद्ध सिन्ना फमे ल निदो चनचले पाना अमेरिका उदा झोला म जम्मा फिए यो मिलावा इर पैसा पैसा इर म अझ यो
यो चाहिँ यो महिनाले हाम्रो चौपानले
अय्यो
अब मैले चढाएँ मनको देउतालाई।
चराए आफ्नो पेटमा चराए, कस्तो लाग्यो?
आहा
अनुहार चिन पनि
यी होइन बात
अँ
होइन, अब उता चुता गर्नुपर्ने नि होइन। सहयोग
भान्जी मुखमा थुकी निक्लिरहेको हेर्दा मैले चबाउँदाखेरि
अँ भने थुकै आइसक्यो। म त अहिले पछि एक सर्टमा खाने हो।
सकिँदैन
चो लास्टमा खाने के?
होइन बाबा बाबा म अलि नखाने, अलि नखाने के बाबा बाबा।
अँ भने
ऊ माथि को आउँदैछ ऊ त्यहाँ
चबाउनु भने
चबाउनु रे, चबाउनु चबाउनु।
चबाउने पहिला कि उहाँलाई पहिला यहाँ
अय्यो अनि यस्तो गरेपछि त अनि अहिले के खाने त?
ए टन्नै उ यो अहिले खान सक्दैन। ल नचबाउँदा पनि ल केही हुन्न।
म त डर लाग्छ कि फेरि।
ल आमै आज हाम्रो चाहिँ माछा खाने भनेर यत्रो टाढा आयो, मेरो भान्जीले माछा खाइदिएन, मेरो मन मेरो चित्त कसरी। ल
ल खाऊँ है त।
ल लिनु लिनु एकदम स्वादिलोसँग। आमामा क्या राम्रो टोक्दो रहेछ मेरो भान्जीलाई। सेरा सेरा ल
दामी हुने रहेछ
ए
मा।
अब यता नि एक दुईजना आइरहेछ नदिए मलाई।
देखाइदिनु के के ल्याउनु भयो?
ए हजुर पनि एउटा माछा चाख्नुहुन्छ दिदी?
भयो बाबु,
ए तर आज त माछा चाहिँ यो पालिकाबाट 50 लाख पठाइदिएको थियो माछा खाऊ भनेर, त्यही बचेर खाना आयो कि।
पाएकै छैन। सिस्नो टिप्न गएको, सिस्नो र ढेँडो खाऊँ भनेर।
पोलो थोबरी यालो वा।
मिठो भयो,
ठिक छ नि।
दामी।
ए यहाँ खायो भने पहिला त 1500 थियो, अहिले कति 1500 चाहिँ यहाँ बनाएको चाहिँ सबै तयारी 1500 र घर लग्यो भने 1250 कति रे
कसलाई है किलो जाला बनाएको समेत गरेर? अँ अँ अँ
1300।
1300।
1300। यसरी छ।
ए यो यसो बनाइदिनु भएको भाडा नभइकन त्यो किलोकै गरेपछि माछा एक किलोको 1500 हिसाबले।
अब 4 किलो, अहिले 4 किलो बनाएपछि 6000को हो।
ए त्यसो त्यो हिसाबले।
4.5 किलोको चाहिँ त्यो 6750। अब त्यसमा चाहिँ हाम्रो चाहिँ अब ड्रिङ्क्सहरू अलिअलि हुन्छ, अब त्यसको छुट्टै।
वाउ आउँछ हो, यस्तो रहेछ नि त यहाँ त।
आहा अनि यहाँ आएपछि पैसामै फेरि सबै कुराहरू।
सबै बुद्ध जयन्तीको बेला भयो होइन।
क्या। त्यो छोडेपछि तपाईँ फेरि त्यो छोडेपछि त्यो छोडे तपाईँले माछा खानै छोड्नुपर्छ फेरि।
ये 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 राम
हो,
बुद्धले चाहिँ झन्
त्यो चाहिँ छ है भनेको।
बुझ धर्म चाहिँ मामा का
तर हामीले यसो छोडिदिनु, ओ आँखा चिम गरेर छोडिदिने, यसो गरेर छोडिदिने, पछि त आँखा खोलेर
त्यो चाहिँ म छोड्दैन यार।
छोड्दैन, खानाको लागि छोड्ने हो होइन।
ए
वाउ सबै एकै ठाउँमा ल
यो चाहिँ मधेसीले जेरी बनाएको जस्तो हो त यार।
भयो है।
ल यो एउटा शिव कलाहरू सबै तालिमहरू चाहिँदो रहेछ बनाउन पनि।
थाहा भयो नि त, हामीले गर्न सक्ने भयो कि अब।
माछा आयो।
ल
ए यार माछा त
वाउ
धेरै पो रहेछ है।
कस्तो बास्ना मखमख आछ।
चिपमा ल्याएपछि त्यो
झन् पुरा अहिले फदा
सम्मना
मुन्दा फल लिन्छ त्यो
भयो।
पाइदा मुनै सुल्याइदियो।
भयो मगेनले फेरि चिप्सहरू बाबा।
ल तोक्रे ना बच्चा।
नसम्झ है। आना रम हो अन्त रम हो सुरुङ कपुर कसै भएछ या त अनि खोलन मेरा है। यो हदिया त छ के रति मन्दिरमा मु भए म nyala मुदा इगा दाइ सुमैली गर्दा म लेली न त खोला त्यो तपाईँले नि त पैसा घेर नि सुमैली लाग्यो त इदा जालो न सायद कुर्तु न बिलाकी त दिजा मना थियो भाइ बेलुका बेलुका समय 4,
हैट। ए फदा हेर
अब यहाँ म नजिक नजिक आँखा पर्छ है त्यहाँ।
5 बजी त्यसले चाहिँ
4-5 हजार।
पाक्यो होला। ल यति भयो। हेर्नु माछा आमामामा यो त दामी के, कस्तो खाम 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 लाग्छ। अघि नै एउटा एउटा त खाइयो, अझै पनि फेरि अहिले पछि खानुपर्छ। यस्तो फ्राई गरेको माछा कसलाई मनपर्छ कमेन्ट गर्नु होला। माछा
मुङ्गा छ्या चुमाउँदा उजिदिँदै चुमाउँदा न
यो छ माछा उहीँनिर छ, यहाँ माछा यहीँनिर फ्राई गरेको, यहाँ जिउँदो माछा उहीँ टिपेर यहाँ फ्राई गर्ने
खोलाको माछा टाढा आएर घाम ताप्न आयो
त्यस्तै भएको छ। हेर्नु न त्यहाँ, त्यहाँ खोला त्यहाँ छ, यहाँ घाम तापिरहेको छ माछा है बिचरा
बिचरा। तिनीहरूसँग यहाँ घाम ताप्न कति रहर होला।
होला।
अर्कै भाइ
ल वाउ वाउ कस्तो दामी माछा, माछा फ्राई, बारपाकी माछा फ्राई हेर्नु है।
क्या
माछा आयो। वाउ हेर्नु त दामी छ। हेर्नु यहाँ कस्तो दामी।
नयाँ
यहीँ खाऊँ न है, त्यहाँ
यहीँ
पर्छ यो ढुङ्गा पनि पर्छ, कनेर कति लाग्यो, 1 2 3 4।
होइन
हाल्नु पानी। अब चिसो हुने भयो, अब खानु पर्यो।
औँसी बिहा किन म त
यो ए ग्लास है
यो म लिप्छु, म लिप्छु यो।
ग्लास
ल ऊ आयो आयो, अब खाने। यहाँ बस्नु।
के ठिक छ।
फेरि जुसहरू पनि ल्याउनु भएछ। जाडो छ क्या धेरै,
के हो भन्छ क्या, टाउको हुनुपर्छ, टाउको बिना माछा खानु हुँदैन।
टाउको चाहिँ हुनु पर्यो।
घरभित्र सब्जी हो, हातबाट सबै कुरा खाएर बस।
अब हामी सुरु गर्यो।
त्यो क्या
जाडो अति जाडो छ। अब माछा फ्राई अचारसँग टोकेर खाने।
बस।
हाम्रो टोलीहरू हुनुहुन्छ यता पगेनहरू, यता यता सबैजना। यति नै हो है हाम्रो चाहिँ अब।
ल सबैभन्दा भाग्यमानी ऱ्याम्बो टाउट माछा।
चियर्स, माछा पार्टी।
माछा आयो।
टमाटर र अचारसँग टिमुर मिसाएको माछाको पुछार।
ल कस्तो छ?
साह्रै मिठो आप्पा।
पुच्छर यो।
ल खानु।
यो पुच्छर है पुच्छर।
मलाई
ल ल हानु। ल कस्तो छ?
यति मिठो।
ल ल आयो। ल ल बगेन।
गर्नु पहिले म। ए कग्रा
काग्रा दाँत भाँच्यो है फेरि।
कति मिठो।
ल दामी भयो। यो ल खोइ दुईजना यहाँ दुईजना आयो। ल बगेन खानु।
अचार नु त ट्याप।
ल ल ल।
नङ पोटी
सानोको साथी हो नि त। अचार त कस्तो मिठो है। दामी यार दामी। मामा आयो सुप। सुप आयो। खुर्सानी।
ल
माछा सुप ढेँडोसँग खाइन्छ होइन?
हुन्छ।
जना सुप खाने टोलीहरू।
आउनु पर्यो।
ल यहाँ ढेँडो आउँदैछ हाम्रो। कोदोको ढेँडो आयो। ल खुर्सानी, मलाई नि खुर्सानी।
गाउँले जीवन हाम्रो बाउले पनि यसरी नै गर्थे। एउटा खुर्सानी चाहिँ यसरी नराखेसम्म खानाको स्वाद आउँदैन भन्थे।
यस्तो अघि नै सुरु।
राईमाले गाउँ छोड्यो, साउमाले माछा र भात खायो होइन। ड्याङ्गी ड्याङ्गी। ल है त।
ल है त।
ल ए साथीभाइ हो।
सुरु हानौँ सुरु हानौँ। आमामामा।
मेरो बाउको सम्बन्धी खाएँ त मैले। स्वादै मिठो क्या होइन, यो त हुँदैन अलिक।
आहा। सुरु गर्नु सुरु गर्नु। ल ओ दामी दामी दामी। यस्तो छ यो हान्ने।
हजुर हजुर। ए खाने खाने। ए मेरो पनि बोर्डको त छ त खुर्सानी चाहिँ मेरो आधी भइसकेको रहेछ क्या।
अर्को छ नि।
ल ठिक छ। आज मा भाजीको चाहिँ वनभोज टावर माछा त्यो पनि।
ल खाम है फेरि, खाम है।
ल ल है ल इष्टमित्र हामीले खाए ल।
आमामामा। ओ मजाले मा। कहाँ हो ल्यामा
ओहो।
ओहो हो हो सही छ। आमामामा।
बोट मैले रोपेको कोदो यसपालि फल्या रहेछ, ढेँडो बनायो कि त्यसैको।
आमामा। आमामा।
बाप्पा साह्रै मिठो।
फ्राई गर्दाखेरि चाहिँ ओमेगा 3 चाहिँ जान्छ अरे के होइन है। यसरी गर्दाखेरि ओमेगा 3 चाहिँ जाँदैन, ओमेगा 3 पाउँछ अरे मान्छेले।
खाइ गर्दा भयो भाइ।
खै खर्च चाहिँ थाहा छैन, विदेशीले चाहिँ टक्क साटिन्छ कुमा योन्दैमा आयो। अनि त्यसले चाहिँ यो च्याक्क चिस्ती पो बजिरहेको क्या।
त्यसलाई कहिले कहिले कर्मले जोड्नुपर्छ कि भन्ने।
यस्तो पानी पर्यो, ओहो, नि कसरी जाने होला अब हामी। टन्नै खायो माछा सुपसँग ढेँडो। वेदर चाहिँ यस्तो भएछ है, अब घर कसरी जाने होला भन्ने पिर लाग्यो। उताबाट दाउरा घाँस बोक्ने गाउँलेहरू आउँदै हुनुहुन्छ। माछाहरू देख्न सकिन्छ है। टन्नै भन्दा टन्नै भयो, बेसरी खायो, एकदम मिठो भयो। उता हेर्नु त यहाँ बिजोग छ माछा, दुईजनाको काम बुढाबुढीको। कुलु या कुलु बाई प्रिया आसो। ल अब चाहिँ हामी लागेको घरतिर। माछा र ढेँडो खाइयो मजाले, फ्राई गरेर पनि खाइयो। अहिले चाहिँ हामी हिँडेको। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। या उताबाट आउँदै हुनुहुन्छ। आमामामा झर्ना अलिअलि आइरहेछ। यो चाहिँ डेन्जर छ है ठाउँ चाहिँ, यो देख्न सकिन्छ। मेरो भोइस के हो यस्तो यस्तो रहेको छ ठाउँ चाहिँ। ओम्रा ओम्रा भन्छ है यो ठाउँलाई चाहिँ। अनि यो झर्नालाई ओम्रा झर्ना भनिन्छ। यस्तो डेन्जर छ ल, भित्रबाट जानुपर्ने हुन्छ हामी। अलिअलि बढेछ रहेछ पानी, पानी परेर रहेछ। यस्तो छ यहाँ चाहिँ फेरि शीतल त्यो पानी ओत पानी परेको छैन यहाँभित्र, यस्तो छ है। उताबाट आउँदै हुनुहुन्छ मामाहरू। भाग्नु ऊ आइरहेको रहेछ। अब यहाँ मग्यान त्यहाँ पो यता लिउ अब छन्। अभि ए भगवान्, सबै खसिरहेको रहेछ यहाँ। ओ अन्दिसम्म मग्यान यहाँ अन्दिसम्म त ल खसिरहेको रहेछ है। ऊ छुटाउनु छुटाउनु। ओ मा हेर्नु न उहाँ हेर्नु त्यो रहेछ मलाई हेर्न ल। त्यो त्यो त्यो
ओके, पानी परेर बिजोग भयो। सो आजको भिडियोमा यति नै।
ल्याएर ऊ
आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै thank you for watching my video.
तोएर हेर्नु, तोएर हेर्नु। ऊ ओ my
Bye bye. अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ, त्यतिसम्मको लागि टाटा बाई बाई।
हेर्नु ल।